सबैजनालाई नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। आज हजुरहरू यति बेला चाहिँ नाता सिरियलको भाग 115 आउनु पर्ने हो भनेर हाम्रो युट्युब खोलेर चाहिँ कुरेर बसिरहनु भएको छ। मलाई थाहा छ नाता सिरियलको भाग 115 आउँछ र नाता सिरियलको कथावस्तु अगाडि बढ्छ, थप रोचक कथावस्तु हेर्न पाइन्छ भनेर पर्खेर बस्नुभएको थियो, मलाई थाहा छ। अस्तिको नाता सिरियलको अन्त्य पनि एकदमै हुन्छ नि, एकदमै रोचक ठाउँमा गएर भएको थियो। अब के होला, अब के होला भन्ने ठाउँमा गएर भएको थियो। सपनाको खानामा चाहिँ दिदी र चाहिँ शक्तिले चाहिँ जुन औषधि खुवाएर चाहिँ बच्चालाई चाहिँ मार्ने प्रयास गरिरहँदाखेरि सपना लडेकी थिइन् र चाहिँ भागको अन्त्य भएको थियो। अब त्यसपछिको कथावस्तु के होला भनेर हजुरहरू पर्खेर बस्नु भएको थियो, थाहा छ मलाई। तर आज हामीले नाता सिरियल ल्याउन असमर्थ भएका छौँ। आज हामीले नाता सिरियल ल्याउन नसक्ने भएका छौँ। तपाईँहरूले पर्खिरहनु भएको थियो। म क्षमा चाहन्छु, एकदमै माफी चाहन्छु, मनैदेखि हृदयदेखि नै सरी भन्न चाहन्छु सबैजनालाई। र पुरा भिडियो हेर्नुहोस् है, कुरा सुन्नुहोस् ल, के भयो भनेर पनि भन्छु र चाहिँ अब आज आउने नाता सिरियल कहिले आउँछ भनेर पनि भन्छु ल। आज आउने नाता सिरियल अब भोलि सेम टाइममा 7:30 बजे नै तपाईँहरूमा आउँछ। भोलिको लागि प्रतीक्षा गरेर बस्नुहोला। यो 24 घन्टाको प्रतीक्षा चाहिँ हजुरले गर्नुपर्ने भयो। सरी, म सरी भन्न चाहन्छु, फेरि क्षमा माग्न चाहन्छु। खासमा चाहिँ आजै नाता सिरियल प्रसारण गर्ने मेरो उद्देश्य थियो, तर जो हाम्रो सिरियल चाहिँ गोङ्गबुको चाहिँ राज कार्की भाइ सम्पादक भाइकोमा एडिटिङ हुन्छ, त्यहाँनिर उहाँको कम्प्युटरमा समस्या आइसकेपछि लास्ट आवरमा हुन्छ नि ढिलो हुँदै ढिलो हुँदै ढिलो हुँदै गएर चाहिँ अहिलेसम्म नाता सिरियल आएन। म 9 बजे 9:30 बजे भए पनि हाल्छु भनेर बसिरहेको थिएँ, तर उहाँकोबाट काम सकिएर आएन। त्यसकारण मैले नाता सिरियल तपाईँमा आज अपलोड गर्न सकिनँ, आजलाई ल्याउन सकिनँ। भाग 115 आज हेर्न नपाउनु हुने सबैजनाले अब आएन भनेपछि कसैले पनि हेर्न पाउनु भएन होइन। अब भोलि चाहिँ बिहिबार है, बुधबार आउने सिरियल बिहिबार 7:30 बजे आउँछ र बिहिबार तपाईँहरूले उत्तिकै माया दिनुहुन्छ भन्ने आशा मैले लिएको छु। म फेरि क्षमा माग्न चाहन्छु, हजुरहरूले भोलि बिहिबार 7:30 बजे यही च्यानलबाट चाहिँ नाता सिरियल हेर्नुहोला, माया गरिदिनु होला र चाहिँ आजलाई चाहिँ सरी भन्न चाहन्छु। भोलि चाहिँ हेरिदिनुहोस् र अर्को बारदेखि चाहिँ फेरि बुधबारै आउँछ, बुधबारै हाल्ने हो। आज चाहिँ एउटा हामीबाट मिस्टेक भयो, हामीले गर्न सकेनौँ। अब यो कम्प्युटरको कुरा पनि भयो मेन त होइन, कम्प्युटरले नै साथ दिएन होइन, समयले साथ दिएन र आज हामीले नाता सिरियल हाल्न सकेनौँ। भोलि आउँछ, प्लिज सबैजनाले हेरिदिनु होला। भने नि मैले सपनाको चाहिँ कथावस्तु के भयो होला, सपना चाहिँ ढलेकी थिइन्, अब उनको पेटको बच्चालाई के हुन्छ होला भन्ने चाहिँ सबैलाई कौतूहलता थियो। सँगै शिशिर र सन्ध्याको चाहिँ पनि मिलन होस् भन्ने चाहना थियो। अब चक्रेले चाहिँ अवरोध खडा गरिरहेको, सन्ध्याको पूर्व श्रीमानले अवरोध खडा गरिरहेको यो कथावस्तु जोडिरहेका थियौँ हामीले। अब आज त्यो कथावस्तुको निरन्तरता हजुरहरूले हेर्न पाउनु भएन। भोलि चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ भोलि 7:30 बजे। प्लिज सबैजनाले हेरेर माया गरिदिनु होला। आजको लागि म एक्सट्रिमली सरी भन्न चाहन्छु। नाता सिरियललाई दिनुभएको मायालाई हजुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि अनुरोध गर्न चाहन्छु, च्यानल चाहिँ सब्सक्राइब गरेर बस्नुहोला। हजुरहरूमध्ये धेरैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। नाता सिरियल हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गरिराख्नु भएको छैन। त्यसकारण पनि नाता सिरियल एउटा उचाइमा पुग्न सकिरहेको छैन। कथावस्तु राम्रो छ भन्नुहुन्छ सबैजनाले, हेरे जति सबैले मन पराउनुहुन्छ, तर एउटा उचाइमा पुग्न सकेको छैन। हामीले अहिलेसम्म मिलियन भ्युज पनि पाउन सकेका छैनौँ। मात्र एउटा एपिसोड 72 भागमा चाहिँ मिलियन भ्युज गएको छ। त्यसपछिका कुनै पनि भागमा, त्यसअघिका कुनै पनि भागमा मिलियन भ्युज गएको छैन। दुखी पनि छौँ होइन, कहिले कसो चाहिँ बन्द गर्ने कि सिरियल भन्ने सोचहरू पनि आउँछ। अनि अघिल्लो समयमा मैले अब चाहिँ हप्ताको 2 दिन प्रसारण गर्छु भनेको थिएँ, यसमा पनि हाम्रो सम्पादक भाइले नै मलाई समय दिनु भएन। त्यसकारण मैले त्यो आँट्न पनि सकिनँ होइन। अझै उहाँले समय दिनुभयो भने म प्रसारण गर्छु 2 दिन होइन, त्यो पनि तपाईँहरूलाई जानकारी गर्छु। तर अब एक दिनै प्रसारण गर्ने यस्तो भइरहेछ भनेपछि त्यसलाई पनि चाहिँ अहिले म बाचा गरिहाल्दिनँ। तर मेरो सोच चाहिँ छ हप्ताको 2 दिन प्रसारण गरौँ भन्ने। म कथावस्तु लेखनमा, निर्देशनमा, मेरो कलाकारिता, कलाकारहरूले गर्ने काममा ढुक्क छु। अब सम्पादनमा गएर अलिकति कुरा बिग्रिरहेछ। ठिक छ, हाम्रो राज भाइलाई यही भिडियो मार्फतै म्यासेज दिन चाहन्छु, प्लिज सिरियस भइदिनु होला, अगाडि नै एडिटिङ गरेर राखिदिनु होला, हामीले ब्याकअप दिएका हुन्छौँ होइन, सिरियस भइदिनु होला। मैले भन्नुपर्ने पर्सनल कुराहरू भनिसकेको छु, हजुरले पनि सबैले सम्झाइदिनु होला हाम्रो एडिटर भाइलाई। र चाहिँ अब यस्तै भयो। अब आजको समस्या चाहिँ उहाँको होइन भन्नुहुन्छ होइन, कम्प्युटरको समस्या भन्नुभयो। अब मैले पनि माने होइन, कम्प्युटरको समस्या हुन्छ, कम्प्युटरले धोका दिन्छ, कहिले मेसिनरी कुरा हो, विद्युतीय कुराहरू हुन्छ, कहिलेकाहीँ लाइन जान्छ, त्यस्तै कुराले समस्या हुन्छ। तर आज नभएर अघिल्लो दिनहरूमै उहाँले एडिटिङ गरिदिनु भएको भए आज यो समस्या आउँथेन। तर ठिकै छ, उहाँलाई पनि आजको लागि माफी दिनु होला सबैजनाले। हस्, म आजको यो भिडियोबाट बिदा माग्छु, त्यति भन्न मात्रै आएको। आजको नाता सिरियल प्रसारण हुन सकेन, भाग 115 भोलि बिहिबार।
भोलि बिहिबार शिशिर भण्डारी युट्युब च्यानलबाट 7:30 बजी प्रसारण हुन्छ। सबैले माया गरिदिनु होला, सबैले साथ दिनु होला। आजलाई चाहिँ म सरी भन्न चाहन्छु, फेरि पनि क्षमा माग्न चाहन्छु। च्यानललाई प्लिज सब्सक्राइब चाहिँ गर्नुहोस् है। अब हजुरकै हातमा छ, सबैजनाले चाहिँ नाता सिरियललाई चाहिँ माथि उठाउने, अगाडि बढाउने, मिलियन भ्युज पुऱ्याउने। अब यत्रो माया गर्नुभएको छ, भ्युजको पनि चाहिँ हुन्छ नि हामीलाई माया हुँदो रहेछ। अझै धेरैजनाले हेरिदिनु भयो भने ऊर्जा आउँछ होइन। ऊर्जा भनेको यताको पनि ऊर्जा होइन, काम गर्ने पनि ऊर्जा, पैसा पनि ऊर्जा क्या। अब त्यसको हुँदाखेरि राम्रो कथावस्तु अझै खर्च गरेर बनाउन सकिन्छ नि त। प्लिज सबैजनाले माया गरिदिनु होला, यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। आज नाता सिरियल किन आएन भनेर सबैजनाले थाहा पाउनुहोस्। नाता सिरियल प्रेमी जो जो हुनुहुन्छ, रेगुलर नाता सिरियल हेर्नुहुन्छ, उहाँहरूले चाहिँ प्लिज यो भिडियो सेयर गरिदिनु होला। हजुरको घरमा चाहिँ अरूले सदस्यले हेर्नुहुन्छ भने हजुरले यो भिडियो हेर्नुभयो भने यस्तो भएछ भनेर चाहिँ हजुरले उहाँलाई भनिदिनु होला। ल भोलिको प्रतीक्षा चाहिँ सबैजनाले गर्नुहोला। भोलि 7:30 बजे नाता सिरियल आउँछ है त। हस्, thank you, नमस्ते। फेरि सरी भन्न चाहन्छु, सरी कता कता एकांश मात्रै सरी भन्छ नि, यो त कसम भयो। Sorry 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 sorry, extremely sorry. आजको लागि धेरै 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 माफी चाहन्छु हजुर, सबैजनाले माफ गरिदिनु होला है।